मन्त्री केपी शर्मा ओलीज्यूलाई जोरदार ताली मार्फत स्वागत गरिदिन उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री, समृद्ध नेपाल सुखी नेपाली अभियानका नायक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यति बेला हामी स्वागत गरिरहेका छौँ। जो जो जुन जुन स्थानमा हुनुहुन्छ जोरदार ताली मार्फत चितवनको यो भूमिमा स्वागत गरिदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
अगाडि को यो कालो टोपी लाउने मान्छे त? ल दिदी अगाडि एकछिन पाउनु न।
समृद्ध नेपाल सुखी नेपाली अभियानका नायक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पुलचोक-गोन्द्राङ 6 लेन सडक सम्वत 2077 साल माघ 17 गते यसै स्थानमा शिलान्यास गर्नुभएको थियो र आज निर्माण सम्पन्न पश्चात सम्माननीय प्रधानमन्त्रीज्यूले रिबन काटेर यो पुलचोक-गोन्द्राङ 6.08 किलोमिटर सडकको औपचारिक समुद्घाटन समारोहमा जोरदार तालीसहित औपचारिक समुद्घाटनमा सहभागिता जनाइदिनु हुन सम्पूर्ण उपस्थित जनमानसमा म हार्दिक अनुरोध गर्दछु। पुलचोक-गोन्द्राङ 6 लेन सडक औपचारिक समुद्घाटन समारोहका प्रमुख अतिथि समृद्ध नेपाल सुखी नेपाली अभियानका नायक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 6 लेन सडकमा रिबन काटेर समुद्घाटन गर्दै हुनुहुन्छ र कृपया ताली निरन्तर बजिराखोस्। सिङ्गो चितवनका लागि गौरव, सिङ्गो चितवनीहरूका लागि गौरव बोकेको 6 लेन सडकको औपचारिक समुद्घाटन समारोहमा हामी उत्साहित छौँ। 77 साल माघ 17 गते यसै स्थानमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 6 लेन सडकको शिलान्यास गर्नुभएको थियो र सम्वत 2082 साल वैशाख 5 गते शुक्रबार आज 6 लेन सडकको औपचारिक समुद्घाटन उहाँले गरिरहनु भएको छ। कृपया जोरदार ताली बजिराखोस्। यो अपेक्षा हामी यहाँबाट गर्दछौँ। यहाँको गडगडाहट तालीले औपचारिक समुद्घाटन समारोह गुन्जायमान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।